एक सानो बालुवाको कणबाट सुरु भएर तपाईको हातमा रहेको स्मार्टफोनसम्म पुग्ने यात्रा साँच्चै अविश्वसनीय छ। आज हामी एउटा सेमिकन्डक्टर चिपको पुरै जीवन यात्राको कथा भन्न लागेका छौँ। कसरी यो पृथ्वीको सबैभन्दा सामान्य तत्त्वबाट सुरु भएर आधुनिक टेक्नोलोजीको मुटु बन्छ। यो यात्रा मानव बुद्धिमत्ता र साइन्टिफिक इनोभेसनको सबैभन्दा उत्कृष्ट उदाहरण हो। यो कथाले हामीलाई देखाउँछ कि कसरी सामान्य देखिने चिजहरूमा असाधारण सम्भावनाहरू लुकेका हुन्छन्। हाम्रो कथा सुरु हुन्छ सिलिकन डाइअक्साइड भनिने बालुवाबाट। यो त्यही बालुवा हो जुन तपाईले समुद्री किनारमा देख्नुहुन्छ। तर यो साधारण बालुवा होइन, यो अत्यन्त शुद्ध सिलिकन डाइअक्साइड चाहिन्छ। विश्वभरका केही मात्र ठाउँहरूमा यस्तो उच्च गुणस्तरको बालुवा पाइन्छ। ब्राजिल, अस्ट्रेलिया र अमेरिकाका केही भागहरूमा यस्तो प्योर क्वार्ट्ज स्यान्ड पाइन्छ, जसमा 99.9% सिलिकन डाइअक्साइड हुन्छ। यो बालुवा खनन गर्ने काम आफैमा एउटा विशेषज्ञता हो, किनकि यसमा कुनै पनि अशुद्धताले पछि गएर पुरै चिपको क्वालिटीलाई असर गर्न सक्छ। पहिलो चरणमा यो बालुवालाई विशेष भट्टीमा 2000 डिग्री सेल्सियस तापक्रममा पकाइन्छ। यो तापक्रम यति धेरै छ कि यसले फलामलाई पनि पगाल्न सक्छ। तुलनाको लागि भन्नुपर्दा यो तापक्रम सूर्यको सतहको तापक्रमको आधा जति हो। यस प्रक्रियामा कार्बन र अन्य केमिकल्स मिसाएर प्योर सिलिकन निकालिन्छ। यो प्रक्रिया कार्बोथर्मिक रिडक्सन भनिन्छ र यसमा ठूलो मात्रामा एनर्जी खर्च हुन्छ। 1 किलो सिलिकन बनाउन लगभग 13 किलोवाट our electricity चाहिन्छ। यो एनर्जी कन्जम्सन यति धेरै छ कि एउटा मोडर्न सेमिकन्डक्टर फ्यासिलिटीले घण्टामा 100 मेगावाट आवरसम्म इलेक्ट्रिसिटी कन्ज्युम गर्छ।
यो प्योर सिलिकन अझै पनि चिप बन्नको लागि तयार छैन। यसलाई अझ शुद्ध बनाउन जोन रिफाइनिङ भनिने प्रक्रिया प्रयोग गरिन्छ। यो प्रक्रियामा सिलिकनको रडलाई बिस्तारै तताइन्छ र चिसो पारिन्छ। यो प्रक्रिया अत्यन्त धैर्य र प्रेसिजन चाहिने काम हो। एउटा हिटिङ कोइललाई सिलिकन रडको माथि बिस्तारै सारिन्छ। जहाँ कोइल जान्छ, त्यहाँ सिलिकन पग्लन्छ र फेरि जम्छ। यसरी गर्दा सबै अशुद्धताहरू रडको एक छेउमा जम्मा हुन्छन् र त्यसलाई काटेर फ्याँकिन्छ। यो प्रोसेस कहिलेकाहीँ सातौं पटकसम्म दोहोऱ्याइन्छ। अन्तमा हामीले पाउने सिलिकन यति शुद्ध हुन्छ कि यसमा 1 अर्ब भागमा एक भाग मात्र अशुद्धता हुन्छ। यो शुद्धता लेभल मानव इतिहासमा बनाइएको सबैभन्दा शुद्ध मेटेरियलमध्ये एक हो। अब यो शुद्ध सिलिकनलाई क्रिस्टल बनाउने पालो आउँछ। चोचराल्स्की प्रोसेस भनिने विधिमा सिलिकनलाई पगालेर एउटा सानो क्रिस्टल सिडलाई बिस्तारै माथि तान्छन्। यो प्रक्रिया केही दिनसम्म चल्छ र परिणामस्वरूप एउटा ठूलो सिलिन्ड्रिकल क्रिस्टल बन्छ, जसलाई इङ्गट भनिन्छ। यो इङ्गटको व्यास सामान्यतया 12 इन्च हुन्छ र यसको लम्बाइ 3 फिट जति हुन्छ। यो प्रक्रिया अत्यन्त कन्ट्रोल्ड इन्भाइरोमेन्टमा गरिन्छ। टेम्परेचर 1 डिग्रीभन्दा बढी फ्लक्चुएट भएमा पुरै क्रिस्टल बिग्रिन सक्छ। यो इङ्गटको वजन लगभग 100 किलो हुन्छ र यसको मूल्य लाखौं रुपैयाँ हुन्छ। क्रिस्टल ग्रोइङ प्रोसेसमा यति प्रेसिजन चाहिन्छ कि अपरेटर्सहरूले महिनौं ट्रेनिङ लिनुपर्छ।
यो इङ्गटलाई अब पातलो स्लाइसेसमा काटिन्छ, जसलाई वेफर भनिन्छ। यो काम डायमन्ड वायर स प्रयोग गरेर गरिन्छ। यी वायर्सको मोटाइ ह्युमन हेयरभन्दा पनि पातलो हुन्छ, तर यसमा डायमन्ड पार्टिकल्स लगाइएको हुन्छ। यी वेफर्सको मोटाइ केवल 0.75 मिलिमिटर हुन्छ। यो कागजभन्दा पनि पातलो हुन्छ। एउटा इङ्गटबाट लगभग 2000 वेफर्स बनाइन्छ। प्रत्येक वेफरबाट सयौं चिप्स बनाइन्छ। यी वेफर्सलाई अत्यन्त सावधानीपूर्वक पलिस गरिन्छ ताकि तिनीहरूको सतह मिरर जस्तै चम्किलो होस्। पलिसिङ प्रोसेसमा केमिकल मेकानिकल पलिसिङ प्रयोग गरिन्छ, जसमा अब्रेसिभ पार्टिकल्स र केमिकल्स दुवै प्रयोग हुन्छ। यो पलिसिङ यति प्रिसाइज हुन्छ कि वेफरको सर्फेसमा एटोमिक लेभलमा स्मुथनेस हुन्छ। अब सुरु हुन्छ सबैभन्दा जटिल भाग, फोटोलिथोग्राफी। यो प्रक्रिया फोटोग्राफी जस्तै छ, तर यो एटोमिक लेभलमा गरिन्छ। पहिले वेफरलाई अत्यन्त सफा गरिन्छ। यो सफाई प्रोसेसमा एसिड्स र सल्भेन्ट्स प्रयोग गरिन्छ। त्यसपछि वेफरमा फोटोरेजिस्ट भनिने लाइट सेन्सिटिभ केमिकलको पातलो तह लगाइन्छ। यो फोटोरेजिस्ट स्पिन कोटिङ भनिने प्रोसेसमा लगाइन्छ, जहाँ वेफरलाई अत्याधिक गतिमा घुमाइन्छ। त्यसपछि एउटा मास्क प्रयोग गरेर अल्ट्राभायोलेट लाइटले स्पेसिफिक प्याटर्न्स बनाइन्छ। यी प्याटर्न्स ती ठाउँहरू हुन् जहाँ ट्रान्जिस्टर्स र अन्य कम्पोनेन्ट्स बनाइनेछ।
यो प्रोसेस क्लिन रुममा गरिन्छ, जहाँ हावामा डस्ट पार्टिकल्सको सङ्ख्या हस्पिटलको अपरेसन थिएटरभन्दा पनि 1000 गुणा कम हुन्छ। यो मास्क बनाउने काम आफैमा एउटा कला हो। इन्जिनियर्सहरूले कम्प्युटर एडेड डिजाइन प्रयोग गरेर सर्किटको नक्सा बनाउँछन्। यो डिजाइन प्रोसेसमा महिनौँ लाग्छ र यसमा सयौँ इन्जिनियर्स काम गर्छन्। आजका मोडर्न चिप्समा अरबौँ ट्रान्जिस्टर्स हुन्छन्, सबै एक फिङ्गरनेलको साइजमा। यी प्याटर्न्स यति साना हुन्छन् कि तिनीहरूलाई हेर्नको लागि पावरफुल माइक्रोस्कोप्स चाहिन्छ। आजका सबैभन्दा एडभान्स चिप्समा फिचर्सको साइज 5 न्यानोमिटर जति सानो हुन्छ। यो साइज डिएनए मलिक्युलभन्दा पनि सानो हुन्छ। यो प्रिसिजन अचिभ गर्न एक्सट्रिम अल्ट्राभायोलेट लिथोग्राफी प्रयोग गरिन्छ, जसमा अत्याधिक एनर्जी कन्जम्सन हुन्छ।
फोटोलिथोग्राफीपछि एचिङ प्रोसेस आउँछ। यसमा केमिकल्स प्रयोग गरेर अनवान्टेड सिलिकन हटाइन्छ। यो प्रक्रिया अत्यन्त प्रिसाइज हुनुपर्छ, किनकि 1 न्यानोमिटरको गल्तीले पनि पुरै चिप बर्बाद हुन सक्छ। न्यानोमिटर भनेको मिटरको 1 अरबौँ भाग हो। यो ह्युमन हेयरको चौडाइभन्दा 10,000 गुणा सानो हुन्छ। एचिङमा ड्राई एचिङ र वेट एचिङ दुवै प्रकारका टेक्निक्स प्रयोग गरिन्छ। ड्राई एचिङमा प्लाज्मा प्रयोग गरिन्छ, जबकि वेट एचिङमा लिक्विड केमिकल्स प्रयोग गरिन्छ। यी केमिकल्स अत्यन्त टक्सिक हुन्छन् र तिनीहरूको प्रोपर डिस्पोजल इन्भाइरोमेन्टल कन्सर्नको विषय बनेको छ। अब डोपिङ भनिने प्रक्रिया सुरु हुन्छ। यसमा सिलिकनमा अत्यन्त साना मात्रामा अन्य एलिमेन्ट्स मिसाइन्छ। बोरोन र फस्फोरस जस्ता एलिमेन्ट्स मिसाएर सिलिकनको इलेक्ट्रिकल प्रपर्टिज बदलिन्छ। यसरी पी टाइप र एन टाइप रिजन्स बनाइन्छ, जसले ट्रान्जिस्टर्सको आधार बनाउँछ। यो प्रक्रिया सेमिकन्डक्टर फिजिक्सको आधारभूत सिद्धान्त हो। प्योर सिलिकनमा इलेक्ट्रिसिटी राम्रोसँग बग्दैन, तर यसमा सानो मात्रामा अन्य एटम्स मिसाएपछि यसको कन्डक्टिभिटी ड्रामेटिकली बदलिन्छ। यो फेनोमेनन क्वान्टम फिजिक्सको एउटा प्र्याक्टिकल एप्लिकेसन हो। आयन इम्प्लान्टेसन भनिने टेक्निकमा यी एटम्सलाई अत्यधिक गतिमा सिलिकनमा हानिन्छ। यो प्रक्रिया भ्याक्युम च्याम्बरमा गरिन्छ र यसमा अत्यन्त प्रिसाइज कन्ट्रोल चाहिन्छ। प्रत्येक स्क्वायर सेन्टिमिटरमा कति एटम्स राख्ने भन्ने कुरा पहिले नै निर्धारण गरिएको हुन्छ। यो प्रोसेसमा एटम्सलाई इलेक्ट्रिक फिल्ड प्रयोग गरेर एक्सेलरेट गरिन्छ र तिनीहरूलाई सिलिकनमा इम्प्लान्ट गरिन्छ। यसपछि एनिलिङ भनिने प्रोसेस गरिन्छ, जसमा वेफरलाई कन्ट्रोल टेम्परेचरमा हिट गरेर इम्प्लान्टेड एटम्सलाई एक्टिभेट गरिन्छ। यो टेम्परेचर प्रोफाइल अत्यन्त क्रिटिकल छ र मिलिसेकेन्डको प्रिसिजन चाहिन्छ।
मेटल लेयर्स जोड्ने पालो आउँछ। यसमा एल्युमिनियम वा कपरको पातलो लेयर्स जमाइन्छ, जसले इलेक्ट्रिकल कनेक्सन्स बनाउँछ। यी मेटल लेयर्सलाई केमिकल भेपर डिपोजिसन भनिने प्रोसेसमा जमाइन्छ। यो प्रक्रिया पनि भ्याक्युममा गरिन्छ र अत्यन्त कन्ट्रोल टेम्परेचरमा हुन्छ। मेटल डिपोजिसनपछि फेरि फोटोलिथोग्राफी र एचिङ प्रोसेस गरेर मेटल लेयर्सलाई डिजायर्ड प्याटर्नमा सेप गरिन्छ। यो प्रोसेस इन्टरकनेक्ट फर्मेसन भनिन्छ र यो अत्यन्त क्रिटिकल छ, किनकि यसैले चिपको डिफ्रेन्ट पार्ट्सलाई जोड्छ। यी इन्टरकनेक्ट्सको रेजिस्ट्यान्स र क्यापासिटेन्स चिपको पर्फर्मेन्समा डाइरेक्ट इम्प्याक्ट गर्छ। मोडर्न चिप्समा 10देखि 15 लेयर हुन सक्छन्। प्रत्येक लेयरको आफ्नै फङ्सन हुन्छ र सबै लेयर्स मिलेर एउटा कम्प्लेक्स थ्री डाइमेन्सनल स्ट्रक्चर बनाउँछन्। यो स्ट्रक्चर यति जटिल हुन्छ कि यसलाई बुझ्न इन्जिनियर्सलाई वर्षौं अध्ययन गर्नुपर्छ। यी लेयर्स बीचमा इन्सुलेटिङ मेटेरियल्स पनि राखिन्छ, जसले इलेक्ट्रिकल आइसोलेसन प्रदान गर्छ। सिलिकन डाइअक्साइड र अन्य डाइइलेक्ट्रिक मेटेरियल्स प्रयोग गरिन्छ। यो पुरै स्ट्रक्चर एउटा मिनिएचर सिटी जस्तै हुन्छ, जहाँ बिलियन्स अफ ट्रान्जिस्टर्स आफ्ना काम गरिरहेका हुन्छन्। यी लेयर्सको थिकनेस कन्ट्रोल गर्न एटोमिक लेयर डिपोजिसन जस्ता एडभान्स टेक्निक्स प्रयोग गरिन्छ। सबै लेयर्स कम्प्लिट भएपछि टेस्टिङ फेज सुरु हुन्छ। यो फेज अत्यन्त महत्त्वपूर्ण छ, किनकि यसैले डिटर्मिन हुन्छ कि चिपले काम गर्छ कि गर्दैन। प्रत्येक चिपलाई इन्डिभिजुअली टेस्ट गरिन्छ। यसमा इलेक्ट्रिकल प्रोब्स प्रयोग गरेर चिपको सबै फङ्सन्स चेक गरिन्छ। यी प्रोब्स अत्यन्त पातलो निडल्स हुन्छन्, जसले चिपको डिफ्रेन्ट पोइन्ट्समा टच गरेर इलेक्ट्रिकल सिग्नल्स पठाउँछन् र रेस्पोन्स मेजर गर्छन्। यदि कुनै चिपमा डिफेक्ट भेटियो भने त्यसलाई रिजेक्ट गरिन्छ। म्यानुफ्याक्चरिङ प्रोसेस यति कम्प्लेक्स छ कि सामान्यतया 50देखि 80% चिप्स मात्र पास हुन्छन्। यो यिल्ड रेट इन्डस्ट्रीको मेजर च्यालेन्ज हो र कम्पनीजले यसलाई इम्प्रुभ गर्न निरन्तर काम गरिरहेका हुन्छन्। टेस्टिङमा फङ्सनल टेस्ट्स, स्पिड टेस्ट्स र रिलायबिलिटी टेस्ट्स समावेश हुन्छन्।
पास भएका चिप्सलाई वेफरबाट काटेर
इन्डिभिजुअल पिसेस बनाइन्छ। यो प्रोसेस डाइसिङ भनिन्छ र यसमा डायमन्ड स प्रयोग गरिन्छ। यो स अत्यन्त प्रिसाइज हुन्छ र यसले वेफरलाई बिना ड्यामेज गरी इन्डिभिजुअल चिप्समा काट्छ। प्रत्येक चिपको साइज केही मिलिमिटर्स मात्र हुन्छ, तर यसमा अरबौं ट्रान्सिस्टर्स हुन्छन्। डाइसिङपछि प्रत्येक चिपलाई इन्सपेक्ट गरिन्छ र डिफेक्टिभ चिप्सलाई डिस्कार्ड गरिन्छ। यो inspection process automated optical inspection systems प्रयोग गरेर गरिन्छ, जसले माइक्रोसेकेन्डमा थाउजन्ड्स अफ चिप्स चेक गर्न सक्छ। अब प्याकेजिङ फेज आउँछ। यो सानो चिपलाई प्रोटेक्ट गर्न र बाहिरी कनेक्सन्स बनाउन प्लास्टिक वा सेरामिक प्याकेजमा राखिन्छ। यो प्याकेजले चिपलाई मोइस्चर, डस्ट र फिजिकल ड्यामेजबाट बचाउँछ। प्याकेजमा मेटल पिन्स वा बल्स हुन्छन्, जसले चिपलाई सर्किट बोर्डसँग जोड्छ। प्याकेजको डिजाइन चिपको एप्लिकेसन अनुसार फरक हुन्छ। मोबाइल फोन चिप्सको लागि सानो र कम्प्याक्ट प्याकेजेस प्रयोग गरिन्छ, जबकि हाई पर्फर्मेन्स प्रोसेसर्सको लागि ठूलो प्याकेजेस प्रयोग गरिन्छ। प्याकेज डिजाइनमा थर्मल म्यानेजमेन्ट पनि इम्पोर्टेन्ट फ्याक्टर हो, किनकि चिप्सले अपरेसनमा हिट जेनेरेट गर्छन्। वायर बन्डिङ भनिने प्रोसेसमा अत्यन्त पातलो गोल्ड वायर्स प्रयोग गरेर चिपको प्याड्सलाई प्याकेजको पिनसँग जोडिन्छ। यी वायर्सको डायमिटर ह्युमन हेयर भन्दा पनि पातलो हुन्छ, लगभग 25 माइक्रोमिटर। यो काम माइक्रोस्कोप मुनि गरिन्छ र अत्यन्त प्रिसिजन चाहिन्छ। गोल्ड प्रयोग गरिन्छ किनकि यो कोरोजन रेजिस्टेन्ट छ र राम्रो इलेक्ट्रिकल कन्डक्टिभिटी छ। एउटा चिपमा सयौं वायर बन्ड्स हुन सक्छन्। यो प्रोसेस अटोमेटेड मसिन्सले गर्छ, तर अझै पनि अत्यन्त स्किल्ड अपरेटर्स चाहिन्छन्। वायर बन्डिङको अल्टरनेटिभमा फ्लिप चिप बन्डिङ पनि प्रयोग गरिन्छ, जुन अझ कम्प्याक्ट र रिलायबल हुन्छ। फाइनल टेस्टिङमा प्याकेज्ड चिपको सबै फङ्सन्स थरोली चेक गरिन्छ। यसमा temperature cycling, voltage stress testing र अन्य रिलायबिलिटी टेस्ट समावेश छन्। टेम्परेचर साइक्लिङमा चिपलाई एक्सट्रिम टेम्परेचर्समा एक्सपोज गरेर यसको स्ट्याबिलिटी टेस्ट गरिन्छ। भोल्टेज स्ट्रेस टेस्टिङमा चिपलाई हाई भोल्टेजेसमा अपरेट गरेर यसको लिमिट टेस्ट गरिन्छ। यी टेस्ट्सले इन्स्योर गर्छ कि चिपले रियल वर्ल्ड कन्डिसन्समा रिलायबल पर्फर्मेन्स दिनेछ। केवल ती चिप्स जसले सबै टेस्ट पास गर्छन्, त्यसलाई मात्र मार्केटमा पठाइन्छ। यो टेस्टिङ फेजले प्याकेजिङ र टेस्टिङको एनर्जी कन्जम्सन कुल सप्लाई चेनको 20% जति हुन्छ। अब हाम्रो चिप मोबाइल फोनमा इन्टिग्रेसनको लागि तयार छ। मोबाइल फोन म्यानुफ्याक्चरिङमा यो चिपलाई प्रिन्टेड सर्किट बोर्डमा सोल्डर गरिन्छ। यो प्रोसेस सर्फेस माउन्ट टेक्नोलोजी प्रयोग गरेर गरिन्छ। चिपलाई प्रिसाइज पोजिसनमा राखेर कन्ट्रोल टेम्परेचरमा हिट गरिन्छ। सोल्डर पेस्ट प्रयोग गरेर चिपलाई बोर्डसँग पर्मानेन्टली अट्याच गरिन्छ। यो process automated pick and place मेसिन्सले गर्छ, जसले माइक्रोसेकेन्ड प्रेसिजनमा काम गर्छ। यी मसिन्सले प्रति घण्टा हजारौं कम्पोनेन्ट्स प्लेस गर्न सक्छन्। मोबाइल फोनमा हाम्रो चिपले processor, memory controller, graphics processor वा अन्य कुनै फङ्सन पर्फर्म गर्छ। यसले अन्य चिप्ससँग कम्युनिकेट गर्छ र फोनको ओभरअल पर्फर्मेन्समा योगदान दिन्छ। एउटा मोडर्न स्मार्टफोनमा दर्जनौं डिफ्रेन्ट चिप्स हुन्छन्, सबैले आफ्नो स्पेसलाइज्ड फङ्सन पर्फर्म गर्छन्। मेन प्रोसेसरले कम्प्युटिङ टास्क्स ह्यान्डल गर्छ, मेमोरी चिप्सले डेटा स्टोर गर्छ, रेडियो फ्रिक्वेन्सी चिप्सले वायरलेस कम्युनिकेसन ह्यान्डल गर्छ र पावर म्यानेजमेन्ट चिप्सले ब्याट्री र पावर डिस्ट्रिब्युसन कन्ट्रोल गर्छ। यी सबै चिप्स मिलेर एउटा सिम्फोनी अर्केस्ट्रा जस्तै काम गर्छन्। यो पुरै जर्नी बालुवाबाट स्मार्टफोनसम्म लगभग 3 महिना लाग्छ। यसमा सयौं इन्जिनियर्स, साइन्टिस्ट्स र टेक्निसियन्सको मेहनत लाग्छ। प्रत्येक स्टेपमा एक्सट्रिम प्रिसिजन र क्वालिटी कन्ट्रोल चाहिन्छ। एउटा मोडर्न सेमिकन्डक्टर फ्याब्रिकेसन फेसिलिटीको कस्ट अरबौं डलर्स हुन्छ र यसमा हजारौं इम्प्लोइज काम गर्छन्। यी फ्याब्सलाई फ्याब्स भनिन्छ र यी संसारका सबैभन्दा एडभान्स्ड म्यानुफ्याक्चरिङ फेसिलिटिज हुन्। यी फ्याब्समा प्रतिदिन 20 लाखदेखि 40 लाख ग्यालन पानी प्रयोग हुन्छ, जसको 80% रिसाइकल गरिन्छ। आजको डिजिटल युगमा यी सेमिकन्डक्टर चिप्स नै हाम्रो जीवनको आधार बनेका छन्। तपाईँको स्मार्टफोन, ल्यापटप, कार र घरका सबै स्मार्ट डिभाइसेसमा यस्तै चिप्स छन्। यो टेक्नोलोजीले हाम्रो संसारलाई साँच्चै परिवर्तन गरेको छ। इन्टरनेट, आर्टिफिसियल इन्टेलिजेन्स र मोडर्न कम्युनिकेसन सबै यी टाइनी चिप्सको कारणले सम्भव भएको हो। यी चिप्सले हाम्रो दैनिक जीवनका हरेक क्षेत्रमा प्रभाव पारेको छ, स्वास्थ्य सेवादेखि शिक्षासम्म, मनोरञ्जनदेखि व्यापारसम्म।
यो कथाले देखाउँछ कि कसरी ह्युमन इन्जिन्युटी र साइन्टिफिक एडभान्समेन्टले
सामान्य मटेरियल्सलाई एक्स्ट्रा अर्डिनरी टेक्नोलोजीमा रूपान्तरण गर्छ। प्रत्येक चिपमा लाखौं घण्टाको रिसर्च, डेभलपमेन्ट र म्यानुफ्याक्चरिङ एफर्ट लगाइएको हुन्छ। यो एआई र मनी जस्तै बन्छ।